हरिमायाको सत्य तन्नेरीलाई यसरी भन्नुहुन्छ, ए पेयम्बा येन्हा निवा सुम्दा खेप्से ओचेक्ने तुखे पानवा मिम्जिरे फुङिन केबी आसाङ नुमेन छ्या हेने केनी आसाङ। कति राम्री मलाई देखे पनि हैन।
पनि हजुर।
अङ्गानुल तगी थासिङ बिआङ हिंसा बेनुन्छे मासिङ बिआङ हैन।
अहिले हाम्रो यो झापा बिर्तामोड सेने प्लाजा,
हजुर, पाथिभरा।
पाथिभरा सेने प्लाजा है, झापामा यो असार 13 गते 1 बजी चल्दैछ है।
हजुर।
मैले सबभन्दा पहिला आशराज र म चाहिँ पहिल्यैदेखि सहकार्य गर्दै आएको हो।
हजुर।
मिम्जी फुङ 1 र यसलाई चाहिँ 2 केही प्राविधिक कारण
ए पालामको होइन?
हजुर, मिम्जी फुङ 1 मिम्जी फुङ चाहिँ मैले लेखिसकेको छु, लेख पनि ब्रोडकास्ट भइरहेछ। 17 वर्षको मात्रै हुनुहुन्थ्यो अरे जुन विधवा हुँदाखेरि
हो। सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर र आज मेरो स्क्रिनमा तपाईँले देखिरहनु भएको छ अत्यन्तै लिम्बू समुदायमा धेरै ठुलो योगदान गर्दै आउनुभएको, पालामसँग अत्यन्तै धेरै पालामका शब्दहरू, पालामका लयहरू जोड्दै आउनुभएको एकजना व्यक्तित्व हाम्रो सुवर्ण नेम्बाङ दाजु। अनि पछिल्लो समय एउटा सत्य घटनामा आधारित चलचित्र मिमलेन् फुङका नायिका हाम्रो हरि दिदी हुनुहुन्छ। हजुर नमस्कार दुवैजनालाई।
नमस्कार
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिकै।
के छ सुवर्ण दाजुको चाहिँ पछिल्लो पालामको सिर्जना हुँदैछन्?
नभएको पनि हप्तामा एउटा चाहिँ हुन्छ, कहिले चाहिँ एक दुईवटा हुन्छ होइन, गर्दै लाँदैछु।
हुन्छ। हजुर।
कलाकार भाइ बहिनीहरूले अब आशा गर्छन्, आशा गरेपछि अब लेख्नु पर्यो, लेख्दैछु भनौँ न।
हो। अहिले मिमलेन् फुङ तपाईँकै पालाममा आधारित रहेर बनेको एउटा चलचित्र, यसको नायिका हाम्रो हरि दिदी हुनुहुन्छ यहाँ, होइन? सत्य घटना हाम्रो दिदीको जीवनसँग ठ्याक्कै जोडिएको कथा र त्यसमा एउटा पनि कथामा मिस्टेक छैन, उहाँको जीवनमा नघटेको घटनाको कुराहरू अझै धेरै समेट्न सकिएको छैन भन्नुहुन्छ दिदी। अनि चलचित्र चल्दैछ
हजुर, चलचित्र चल्दैछ भाइ।
अहिले, कहाँ चलाउने तयारी भइरहेछ?
अहिले हाम्रो यो झापा बिर्तामोड सेने प्लाजा,
हजुर, पाथिभरा।
पाथिभरा सेने प्लाजा है, झापामा यो असार 13 गते 1 बजी चल्दैछ है।
हजुर। हजुर।
हिजोअस्ति भर्खर काठमाडौँ जेठ 16 गते 3टा सो सक्यो जाबिलमा।
हजुर।
अब त्यहाँदेखि उता चाहिँ अब अहिलेसम्ममा हाम्रो मिमलेन् फुङ, धरान, दमक, काठमाडौँ, बिर्तामोड अनि युके, अझै युकेमा अर्को सो पनि अब सुरु हुँदैछ है।
अहिलेसम्म कति ठाउँमा चलाउन सक्नुभयो? हजुर।
अनि अरू ठाउँ पनि अब मिलाउँदैछौँ।
यो चलचित्र ठ्याक्कै तपाईँको जीवनसँग जोडिएको छ, तपाईँको वास्तविक कथा हो त्यो, होइन?
हजुर। हजुर। हजुर।
यो चलचित्र बनाउने कन्सेप्ट कसरी आयो?
अब यो चाहिँ हाम्रो आशराज बोखिम र मैले चाहिँ अब यस्तै डिस्कसहरू गर्दाखेरि चाहिँ हामी दुईजनाले अब होइन अब यस्तो गरौँ भनेर चाहिँ हाम्रो अब एउटा उयो भएर गऱ्यौँ, सुरु भयो।
सुरु भयो।
हजुर।
अब यसमा पछिल्लो समय पालामसँग साह्रै खेलिरहने लिम्बू संस्कृतिमा पालाम र धाननाचको यति महत्त्व हुन्छ, सुवर्ण दाजु नै जोडिनु भयो।
हजुर, सुवर्ण दाईले सबै पालामहरू चाहिँ उहाँले नै लेख्नु भएको हो र उहाँ पनि एउटा हाम्रो गार्जेन जत्तिकै हुनुहुन्छ अहिले, हाम्रो गार्जेन नै हो मिमलेन् फुङको चाहिँ।
हजुर। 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 भनेपछि अब 13 गते, असार 13 गते बिर्तामोडमा प्रदर्शन हुँदैछ, होइन?
हजुर। हजुर, असार 13 गते 1 बजी बिर्तामोडमा। फेरि
कसरी अहिले चाहिँ त्यहाँको टिकट सिस्टमहरू के छ त्यो पनि जानकारी दिनुहोस् न।
अहिले त्यहाँनिर चाहिँ हाम्रो टिकट चाहिँ त्यही 500 1000को छ।
हजुर।
अनि अब हल्का भिआइपीहरू पनि छ।
हजुर।
ठ्याक्कै 1 बजेदेखि?
1 बजीदेखिको छ हजुर। अलिकति 12 बजीदेखिको छ, 12 बजीदेखि 1 बजीसम्म चाहिँ अब प्रोग्रामहरू छ।
हजुर।
त्यहाँदेखिको मुभी चाहिँ 1 बजीदेखिको छ।
ए अब यता यतिखेर सुवर्ण दाजु हुन्छ। हजुर, यो मिमलेन् फुङको शब्द त गजब छ, मिमलेन् यो अलिकति भनिदिनुहोस् न।
हजुर हो। खासमा मैले सबभन्दा पहिला आशराज र म चाहिँ पहिल्यैदेखि सहकार्य गर्दै आएको हो।
हजुर।
मिम्जी फुङ 1 र यसलाई चाहिँ 2 खोजेको थिएँ, केही प्राविधिक कारण
ए पालामको होइन,
हजुर। मिम्जी फुङ 1 मिम्जी फुङ चाहिँ मैले लेखिसकेको छु, लेख पनि ब्रोडकास्ट भइरहेछ, मिलियनभन्दा ओभर काटिसकेको छ।
कसले गाउनु भएको छ यसमा?
यो चाहिँ उही आशराज र मनु नेम्बाङ नै हो गाउने।
गाउने?
यो मिमलेन् फुङमा मनु नेम्बाङ र आशराज नै अनि तिनजना चाहिँ पहिल्यैदेखि म चाहिँ लिरिक्स नै होइन, उहाँहरू दुईजना चाहिँ गाउँदै अगाडि बढ्ने गर्दा मिम्जी फुङ चाहिँ अथक मतलब सफलता हासिल गर्यो कि मिलियन काटिसकेको छ।
हजुर, शब्द लेख्ने। हजुर हजुर।
अनि यो मिमलेन् फुङ भनेर नामकरण गर्ने मै हो, एउटा कारणले गर्दाखेरि मिम्जी फुङ भनेर राख्नु थिएन कि।
के रहेछ त्यस्तो?
अब त्यो सबै यो पर्दामा चाहिँ नभनौँ होइन, प्राविधिक कारणले
हजुर
हजुर।
गर्दाखेरि। अब
दाइ, अब हुन त हाम्रो हरिदिदीको एउटा साँच्चै कहाली लाग्दो त्यो जीवनका घटनाहरू समेटिएका छन् होइन?
हजुर
त्यो हरि दिदीको जीवनसँग जोडेर मार्मिक शब्दहरू पालाम तपाईँले शब्दहरू सङ्कलन गर्नुभयो कि दाजु?
हजुर हो,
कहिलेदेखि उहाँलाई चिन्नुहुन्थ्यो या उहाँको यो?
मैले एउटा कुरो तपाईँको कुरा काटे पनि हरि बहिनीलाई पनि मैले चिनेको र हरि बहिनीको सत्य घटनामा आधारित भनेर आशराज बोक्खिमलाई भनेकै र आशराज बोक्खिमको त्यो अनौपचारिक गफ हुन्थ्यो हाम्रो होइन, फोनमा यस्तो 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 खालको मात्रै भन्नुभयो है।
ए है, हजुर।
अनि मैले त्यही अनुसारको मैले भावनाहरू बगाएँ होइन, अनि लेखेँ। पछि यहाँ आउँदा पो मलाई थाहा भयो कि हरिबहिनीको पक्का वास्तविक घटनामा आधारित कथा थिएछ। अनि पछि आशराजीलाई मैले सोद्धाखेरि किन मलाई के अरे ऊ राख्नुभयो, कन्फ्युज राख्नुभयो भनेर भन्दा हाँस्नुभयो। अनि यो चाहिँ सत्य घटनामा आधारित हरि बहिनीको रहेछ भन्ने कुरो मैले त्यहाँदेखि मात्रै बुझेको हो।
तपाईँले आफैले लेख्नुभएको पालाम, तपाईँको शब्द, ती शब्दहरू खेलिरहेका, त्यही शब्दमा चाहिँ एउटा मान्छेको वास्तविक जिन्दगीको कथा व्यथा समेटिएको चलचित्र तपाईँ आफै पर्दामा हेरिरहँदाको दृश्य, त्यो अनुभव कस्तो लाग्यो?
हजुर हो, हजुर हजुर। एउटा कुरो यस्तो हो होइन, मेरै अब हुनु त रवि शेर्मा र आशराज बखिम उहाँहरूको एउटा सानो कन्सेप्ट थिएछ होइन। गर्दाखेरि यो चाहिँ मेरो पुरै मिमलेन् फुङ पालाम मिमलेन् फुङ सकुन्जेलसम्म त्यो पालामहरू गरी गरी कहिले मेन्छ्याले कहिले थाङबेनले, मेन्छ्याको पाठ हाम्रो हरिबहिनी हुनुहुन्छ, उहाँ चाहिँ पीडित पनि हो क्या, पीडित रियल पीडित।
रियल पीडित, जे कथामा छ त्यही कथा।
अनि हाम्रो जीवन भाइ अब त्यो रोल त भोलि पर्सि हजुरहरूले हेर्नुहुन्छ होइन, तर त्यही मेरो पालामलाई बटार बुटुर गरेर मतलब पालामलाई नै कथामा आधारित बनाएर अगाडि बढाइराखेको छ। 1 घन्टा 45 मिनटको बनाएको छ। यो चाहिँ
पहिलो पटक तपाईँ सिनेमा हेर्दा कस्तो दाजु?
आफ्नो भावना जस्तो रियल मलाई थाहा नभए पनि त्यो घटनामा आधारित बनाएको थिएँ, मेरो आँसु नै झऱ्यो। किनभने थुप्रैचोटि मैले आफ्नो भावना बगाएको रियल मैले देख्नु पाउँदाखेरि भावुक।
आज त्यही मिमलेन् फुङको त्यति मात्रै नभएर त्यो जीवनमा मान्छेको जीवनमा घट्ने घटनाको प्रत्यक्ष पीडित हरि दिदी हुनुहुन्छ होइन?
हजुर।
ठ्याक्कै उहाँलाई यसरी भेट्दाखेरि त्यही कथासँग पीडित, त्यो कथा उहाँको जीवनमा घटेको भन्दा ठक्क हेर्दा विश्वास लाग्छ।
यो चाहिँ अब विश्वास त लाग्ने नै पर्यो, दुःख त उहाँभित्र छ होइन। यो
सत्य घटना भनेपछि त लाग्नै पर्यो।
सत्य घटना नै हो, यो त अब विश्वास गर्नै पर्छ। दुःख लाग्छ। अनि त्यतिखेर 17 वर्षको मात्रै हुनुहुन्थ्यो अरे जुन विधवा हुँदाखेरि ज्वाइँले वीरगति प्राप्त गर्दाखेरि त्यो भित्र कति दुःख दर्दहरू थियो, त्यो भित्र कति आँसु झऱ्यो होला होइन बहिनीको।
ओहो,
अब यो त सोचेर आफै
तर त्यो कथामा देखिएको ठ्याक्कै एक्चुअल घटना नै उहाँमा घटेको भन्ने कुरा भयो है।
एक्ज्याक्टली त्यस्तै रहेछ। अनि मैले लेख्नु पनि त्यसरी नै लेखेको छु। अनि एकदमै दुःख लाग्छ त्यो घटनाहरू सम्झिँदाखेरि।
है हरि दिदी, तपाईँले त्यो समाजमा भोग्दै गरेको त्यो चलचित्रमा देखाइएको, पर्दामा देखाइएको कुरा छ नि, तपाईँ र मेरो अस्ति आउँदाखेरि त्यो त केही हिस्सा मात्रै हो, त्योभन्दा दर्दनाक पीडाहरू त्यो समाजसँग मैले सहेको छु, त्यो समाजसँग सङ्घर्ष गरेको छु भन्नुभयो।
हजुर।
साँच्चै यो मिमलेन् फुङ चलचित्रको एउटा नायिकाको वास्तविक जीवन कथामा आधारित यो चलचित्र झापामा चल्दैछ, बिर्तामोडमा होइन?
हजुर।
के भन्नुहुन्छ दर्शकहरू? अहिले यति भन्दाखेरि त उहाँलाई पनि कौतूहलता लाग्यो होला, कस्तो चाहिँ रहेछ त्यो कथा होइन?
हजुर।
तपाईँको एउटा वास्तविक जीवनमा घटेको घटनालाई पर्दामा उतार्ने प्रयास गर्नुभएको छ हाम्रो रवि शर्मा दाजु अनि पोखेम दाई, सुवर्ण नेम्बाङ, तपाईँहरूको एउटा टिमले के भन्नुहुन्छ?
हजुर। हजुर। अब म त के भन्छु भने अब जति पनि अहिले झापामा बस्नुहुने होइन सम्पूर्ण आफ्नो आफन्तहरूलाई अब के भन्न चाहन्छु भने एकचोटि हाम्रो मिमलेन् फुङलाई हेरेर होइन जति पनि मेरो सत्य घटना होइन अब सबै त अब छैन त्यहाँ रै पनि होइन प्रयास गरेको छु केही मात्रामा।
हजुर हजुर, त्योभन्दा धेरै दर्दनाक पीडा सहेको भन्नुभएको छ,
हजुर हजुर, धेरै सहेको छु, तर त्यो सबै त अब एउटा मुभीमा अब होइन देखाउन सकिँदैन, अट्दैन पनि।
अराउँदैन।
सबैजनाले अब एकचोटि हेरेर होइन त्यसको प्रतिक्रियाहरू दिनु पर्यो होइन, अब कस्तो छ के छ, राम्रो लाग्यो के लाग्यो होइन, एकचोटि अब सबैजनाले हेरेर हेरिदिनुहोस् र मनोरञ्जन पनि लिइदिनुहोस् र प्रतिक्रियाहरू पनि दिनुहोस् भन्न चाहन्छु।
जस्तै त्यो जुन तपाईँको उमेर त्यतिखेर चाहिँ श्रीमानले वीरगति प्राप्त गर्दा 17 वर्ष है, अब त्यसमा पनि इन्टरकास्ट म्यारेज, फिल्ममा देखाएको ठ्याक्कै त्यही हो
हजुर। हजुर। हजुर, ठ्याक्कै त्यही हो।
होइन?
हजुर, मैले अब त्यतिखेर एकल महिलाको मात्रै नभएर इन्टरकास्टको पनि मैले धेरै पीडाहरू भोगेको छु हाम्रो समाजबाट।
हाम्रो समाज त्यस्तै छ।
हजुर, आफ्नै मान्छेहरूबाट होइन धेरै धेरै पीडाहरू भोगेको छु मैले।
त्यो कथा अथवा त्यो सिनेमाको लागि स्क्रिप्ट लेखिरहँदाखेरि त्यो खालको फिल्म बनाउनु पर्छ भन्ने सोच चाहिँ आशराज दाइ र तपाईँमा कसरी चाहिँ जागृत भयो?
अब यो चाहिँ अब उहाँ र हामी चाहिँ एउटा रिलेसन पनि हौँ होइन, अनि कुराहरू भइरहन्थ्यो। अब उहाँले मलाई सोधिरहनुहुन्थ्यो होइन, के हो कसो हो, अब उहाँलाई खासै त्यति राम्ररी थाहा पनि थिएन होइन, अनि सोध्नुहुन्थ्यो अनि म बताउँथेँ कहिलेकाहीँ कहिलेकाहीँ। त्यसो गर्दा गर्दै अब एक दिन चाहिँ होइन अब तिम्रो कथामा अब एउटा होइन सानो मुभी बनाउँ कि क्या हो भन्नुभयो। म पनि खुसी भएँ, किनभने मलाई पनि एकदम रहर थियो बनाउने होइन। उहाँले मलाई यति भन्नुभयो, म एकदम धेरै खुसी भएँ के, किनभने अलिकति भए पनि मेरो मनको पीडाहरू बिसाउने ठाउँ एउटा चौतारी हजुर बनाइदिनु भयो उहाँले होइन, एकदम धेरै खुसी भएँ।
चौतारी।
त्यहाँदेखि अनि हामीले उहाँ र मैले चाहिँ अब लु त्यसो भए अब हामी तिमी मलाई भन म लेख्दै जान्छु भन्नुभयो। त्यहाँदेखि उहाँले मलाई यति धेरै यति राम्रो अवसर दिनुभयो आशराज बोखिमले होइन, म बिर्सिनै सक्दिनँ उहाँलाई चाहिँ अब होइन। अनि त्यसकै साथमा अब सुवर्ण दाइले पनि अब होइन पालामहरू रेडी गरिदिनु भयो त्यतिखेरै, त्यति नै राम्रो पालामहरू होइन, एकदम आफ्नो समेटेर एकदम मिल्दोजुल्दो पालाम रेडी गर्नुभयो सुवर्ण दाइले पनि। अनि त्यसो गरेर हामीले एउटा मुभी बनाउने प्लान भयो। अनि म दिन जब खाना खाइसकेपछि उहाँले पनि फुर्सद टाइममा मलाई सोध्नुहुन्थ्यो, म उहाँलाई बताउँदै जान्थेँ। बिचमा हामी कति भावुक र ब्रेक गर्दै जस्ट नै 3-4 महिनामा रेडी गऱ्यौँ होला।
है।
त्यहाँदेखि पछि अब रवि शर्मा डाइरेक्टर हुनुहुन्छ होइन, उहाँलाई फिनिसिङ चाहिँ उहाँ।
जस्तै आजभन्दा कति वर्ष अगाडिको कुरा हो यो त्यो घटना चाहिँ?
आजभन्दा त 27 वर्षै जस्तो भयो।
है,
हजुर, किन त्यति नै हो।
26 वर्षको। हजुर। यो जुन एउटा आफू कथामा आफ्नै आफैले त्यो अभिनय गरिरहँदाखेरि चाहिँ अथवा असजिलोपन सजिलोपन कस्तो महसुस भयो?
अब सुटिङको सिलसिलामा असजिलो त धेरै नै हुन्छ, तर पनि खटेर गरिरहँदाखेरि खुसी पनि लागेको छ, किनभने म आफ्नै कथा लेख्दैछु गर्दैछु होइन, त्यस्तो खाले हुँदो रहेछ। अब सुटिङ गर्दा गर्दै त म कति बिरामी पनि भएँ त्यहाँ होइन, लगभग 1 महिनै जस्तो ज्वरो आएर टाउको दुखेर खोकी लागेर अब हिल साइडमा पानी चेन्ज भयो, म बिरामी भएँ। तर पनि त्यही ठाउँमा हो।
लोकेसन त्यही ठाउँ हो?
अब हजुर
ए, भनेपछि त्यहाँको जुन सुटिङ पनि एक्चुअल ठाउँमै हो?
हजुर, ताप्लेजुङ सुटिङ होइन, लोकेसन त अब यता मधेसकै हो, तर हामीले सुटिङ चाहिँ ताप्लेजुङ गऱ्यौँ, कुन्जारी, बोखिम, फाखोला, अरक्पा होइन गऱ्यौँ, माथि गऱ्यौँ।
ए,
अनि अब एक्कासी हिल साइडमा जाँदाखेरि अलिकति समस्या आयो मलाई।
वातावरण क्लाइमेट चेन्जले पनि।
हजुर, त्यही भएर
भनेपछि आफ्नै कथामा आफूले अभिनय गर्दाखेरि ती अतीतले पनि पोल्यो होला होइन?
अति पोल्यो। हजुर।
पीडा पनि भयो, खुसी पनि लाग्यो है।
हजुर। हजुर, जस त्यहाँनिर यो मिमलेन् फुङ सुटिङ गर्दाखेरि जति पनि अब भावुक भएर झारेको आँसुहरू चाहिँ मेरो अब नेचुरली नै छ, कुनै पनि अब आर्टिफिसियलहरू छैन त्यसमा।
है, त्यो होइन।
हजुर।
अब सुवर्ण,
हजुर,
एकजना चेली जो चाहिँ जीवनमा त्यस्तो अवस्थामा गुजारेर होइन, त्यो फिल्ममा देखिन्छ नि, कति दर्शकहरूले यो फिल्म हामीले कुरा गरिरहँदाखेरि हरिको कथा वास्तविक कथाको फिल्म भन्दाखेरि चासो लागिरह होला, हेर्नुपर्छ। र त्यो कथाले बोलेको कुराहरू र त्यहाँ गरी खेलिएका चिजहरू भनेको चाहिँ रियल सत्य घटना हो होइन? तर ख्याल ख्यालमा तपाईँ पनि त्यो पीडाभित्र डुब्नु भएछ नि पालामले शब्दमा।
एकदमै एकदमै डुबेँ, एकदमै डुबेँ। यो किनभने बहिनीको दुःखहरू मैले पालाममा ओकल्नु पाउँदाखेरि मैले भावना बगाएर मैले त्यो भाव अगाडि बढाउँदाखेरि एकदमै मलाई दुःख लाग्यो।
शब्द, केही शब्द छ दाइ तपाईँसँग पालाम, एक दुई शब्द भनिदिनुहोस् न।
छ। अब यस्तो हुन्छ वास्तवमा के अरे सानो सारांशमा उहाँको, तर भोलि पर्सि दर्शक महानुभावहरू भोलि पर्सि हेर्नु पाउनुहुन्छ होइन।
हजुर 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 हजुर, हेर्नुहुन्छ
गर्दाखेरि रियल चाहिँ हाम्रो हरिमाया मादेनको अर्कै थियो, तन्नेरी भनौँ न, बोयफ्रेन्ड। तर हुँदाहुँदै लाउरेसँग उहाँको बिहा भयो। 2-3 वर्षमा लाउरेले कारगिल युद्धमा वीरगति प्राप्त गर्नुभयो। त्यो कथामा आधारित।
त्यो यो रियल घटना हो।
जब उहाँ विधवा हुनुभयो, त्यो पहिलाको बोयफ्रेन्ड फेरि आएर हरिमायालाई फकाउनु सुरु गर्यो। त्यस्तो हुँदो रहेछ होइन। अनि हरिमायाको मन कति पनि गलेन, किनभने आफ्नो पतिको वियोगले हिँडिराखेको हुन्छ। तर हाम्रो छोरा मान्छेहरूले अब त्यस्तै हुँदो रहेछ, आफ्नो पहिलाको गर्लफ्रेन्ड हो लान्छु भनेर उहाँले चाहिँ के अरे फकाउँदा फकाउँदा भनेको पालामहरू अलिकति म एक दुईवटा भनेको भन्छु।
हजुर हजुर हजुर,
भोलि पर्सि दर्शकवृन्द भोलि पर्सि सुन्नु पाउनुहुन्छ, हेर्नु पाउनुहुन्छ।
हेर्न पाउनुहुन्छ।
यो चाहिँ यसरी छ। थोरै हरिमायाले पालामबाटै एन्सर दिन्छ, बोलेर एन्सर दिँदैन।
हजुर
यस्तो छ। ए ताफेम्बा बाना, एकछिन हजुर म अलिकति यसलाई हरिमायाको सत्य तन्नेरीलाई यसरी भन्नुहुन्छ। ए पेएम्बा एन्हा निवा सुम्दा खेप्से ओचेक्ने तुखे पानुवा निम्जिरे फुङिन केबी आसाङ नुमेन छ्या हेने केनियासँग कति राम्री मलाई देखे पनि होइन।
देखे पनि। हजुर,
आङ्गानुल तगी थासिङ बिआङ हिंसा बेनुन्छे मासिङ बिआङ होइन। मेरो पति अस्ति अब बितिसक्नुभयो। चुङजी के नेछा सा आमेम्बी तुम्मेन्दुम दुखे चा आमेम्बी हो, यस्तै यस्तै शब्दहरू यहाँ समावेश गरिएको छ होइन। त्यस्तैहरू छ, थुप्रै छ। अब
के भन्नुहुन्छ अब यो प्रदर्शन हुँदैछ बिर्तामोडमा होइन, झापा अथवा बिर्तामोड आसपासका दर्शकहरूलाई एउटा सर्जकको हिसाबबाट सुवर्ण दाइ के आग्रह गर्नुहुन्छ?
हजुर, म उहाँहरूलाई बिन्ती बिसाउँछु, दशमलव जोडेर भन्छु, हाम्रा हरिमायाको सत्य घटनामा आधारित फिल्म हो। अघि बहिनीले पनि भन्नुभयो, उहाँले दुईटा पीडा भोग्नुभयो, एउटा एकल महिलाको हो भने अर्को यो उहाँ चाहिँ तामाङसँग बिहा गरेको लिम्बुनी हो, अन्तर्जाति हो।
अन्तर्जातीय विवाह,
त्यो दुईटा पीडा उहाँले भोग्नु भएको छ त्यहाँ है। र एकल महिलालाई हाम्रो नेपाली समाजमा कसरी चाहिँ छिची र दूर दूर गरिन्छ भन्ने कुराहरू त्यहाँ दर्शाइएको छ। तपाईँहरूले आएर असार 13 गते होइन, पशुपति पाथिभरा सिनेमा हलमा बिर्तामोडमा आएर हेरिदिनुहोस् होइन, ताकि चाल पाउनुहुन्छ एकल महिलाको पीडा, नेपाली समाजमा एकल महिलाको पीडा अनि अन्तर्जातीय विवाहको तपाईँहरूले चाल पाउनुहुन्छ, हाम्रो समाजले कुन तरिकाले हेर्दो रहेछ भन्ने।
पाथिभरा विवाहको।
त्यसै कारणले गर्दाखेरि असार 13 गते ठिक 1 बजी पाथिभरा सिनेमा हल बिर्तामोडमा आएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, शुभचिन्तकहरू, त्यहाँनिर मेरो आङदेम्बे माउलीहरू हो। मैले त्यहाँ मेरो एउटा सानो भतिज हुनुहुन्छ, मैले बिन्ती बिसाएको छु, खगेन्द्र राज आङदेम्बे युवा नेता हुनुहुन्छ, उहाँलाई पनि पटक पटक फोन गरिराखेको छु। अनि अर्को पूर्ण कन्दौवा मेरो सम्धि पर्नुहुन्छ, लगायत भवेन्द्र आङदेम्बे, उहाँहरूलाई मैले पनि आफ्नो तरिकाले आइदिनुहोस् भनेर उहाँहरूलाई बिन्ती बिसाएको छु। लगायत मेरा शुभचिन्तक सबैलाई आइदिनु अनुरोध गर्दछु।
हजुर, यो चलचित्र अन्तिममा के भन्नुहुन्छ बिर्तामोडवासीहरूलाई
अब म त अब जति पनि बिर्तामोड झापामा बस्नुहुने सम्पूर्ण मेरो आफ्नो आफन्त होइन, जति पनि अब मलाई चिन्नुहुने सबैजना आएर यही 13 गते असार 13 गते 1 बजी आएर चाहिँ अब मिमलेन् फुङ हेरिदिनु होला र मनोरञ्जन पनि लिनुहोला। र कति अब होइन, अब जानी अन्जानी गल्तीहरू पनि होला, सुधारेर अब होइन के हो कसो हो प्रतिक्रियाहरू पनि दिनुहोला भन्न चाहन्छु। सबैजनाले एकचोटि मेरो मिमलेन् फुङलाई हेरेर अब प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु।
भन्नु? यसरी आज हामी मिमलेन् फुङको अर्को एउटा च्यारिटी सो प्रदर्शन भइरहेको छ, यसको बारेमा हामीले कुराकानी गऱ्यौँ र वास्तवमै अत्यन्त पीडादायी जीवनको एउटा सङ्घर्ष हरि दिदीको र त्यसै गरी त्यही सङ्घर्षसँग रिलेटेड हाम्रो सुवर्ण दाई, आदरणीय सुवर्ण दाजु, आशराज बोखिम दाजु हुनुहुन्छ यतिखेर, उहाँहरू र रवि शर्मा दाई, यहाँहरूको टिमले बनाएको यो चलचित्र सबैले हेर्नुपर्छ, हेरौँ भन्दै तपाईँ दुवैजनाले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। सेवा।